हेलो, नमस्ते सबैजनालाई है। र यो भिडियो चाहिँ तपाईँको सिंगताम रकबित धुरा है। र यहाँदेखिको चाहिँ माथि तपाईँको रामलाल धुरा पनि भनिन्छ है। र यो रामलाल धुराको लास्ट घरदेखि चाहिँ एकदमै माथिबाट चर्किएको छ है। र एउटा पहाडै चर्केको छ यसमा है। र यो चाहिँ किन चर्कियो भनेर भन्दाखेरि चाहिँ अस्ति अब यो चाहिँ बाटो बनाउने भनेर चाहिँ डोजर लगाएर पुरा एकदमै यहाँ रोडहरू बढाएको थियो है। र बिचबिचमा खाल्टाखुल्टी र ल्यान्डस्लाइडहरू भएर अलिकति यो बाटोहरू ब्लक भएको थियो। त्यसले गर्दा चाहिँ यो बाटो खोल्ने काम हुँदा चाहिँ तपाईँको यो जुन रोडहरू छ है, चर्केर गएको छ, पहाडै चर्केर गएको छ है। र अब तपाईँहरूले गाउँकोबाट सुन्नुहोस् है। र अब यसरी गाउँघरको यसरी सर्टकट हेर्नुहोस् न, बाटोहरू पनि पुरा चर्काएको छ है। र अब एकदमै गाउँै खतम भइसकेको छ यहाँ। र आजभोलिको पानीले झन् यसलाई गाउँै सोर्छ जस्तो भइरहेको छ है। अनि हेर्नुहोस् न, यस्तो डरलाग्दो भएको छ, यसरी बाटोहरू पुरा दबिएको छ, चर्केको छ हो। त्यसले गर्दाखेरि हेर्नुहोस् त लु, ए आम्मामामामा, डल्लै चर्केको छ, डल्लै। तल गाउँहरू देख्नुहुँदैछ होला नि है। यसरी पुरा चर्केको छ यो ओह्रालो, हेर्नुहोस्, हेर्नुहोस् त लु, आम्मामामा। अब यो सर्टकट जाने बाटो। र अब चाहिँ तपाईँहरूले गाउँलेको मुखबाट सुन्नुहोस् है ल, के कस्तो भएको छ है। तपाईँहरूलाई अब गाउँलेले देखाउँछ है।
यहाँ माथिदेखि हेऱ्यौँ हामीले, अब यहाँबाट चर्केको रहेछ। यो डल्लै अघि हामीले हेरेको यो चर्केको चाहिँ तल घर, तल अघि मैले त्यो पठाएकोसम्म नै फाँकिने सुरु भएछ है। अब यो चाहिँ अब आज हिँड्दैछ, यो डल्लै फाँकेको रहेछ। अब अझै पानी आयो भने चाहिँ यहाँ चाहिँ अब मान्छे हिँड्नु पनि साह्रो पर्छ जस्तो छ है। ए, जमिन फाँकेको हेर्नुहोस् है यहाँनिर। अब यी मान्छे गाडेला जस्तो हुनु थालेछ है यहाँ। भर्खरै यो पनि झऱ्यो यी आउँदा आउँदा है। ऊ केटाहरू यहाँबाट आउँदैछ ऊ। हामी चार भाइ हो। हो मामा, हामी चारजना अब त्यो माथिको बाटो हेर्दै जाँदा यहाँ अगाडि हो बङ्गै झरी गयो नि। झन्डै थिच्यो मामालाई यहाँनिर हो बङ्गै। अब त्यो माथि परको त्यो के अरे उयो कट्टुस पनि ऊ पल्टियो।
ल साथीभाइ, त झन् बेसी दबिएछ है, यस्तो भएछ है। यो पुरानो बाटो चाहिँ माथि खनेको चाहिँ यति माथि छ, यो चाहिँ यति मुनि दबिसकेछ यी। लगभग 3 फुट चाहिँ दबिसकेको छ यो ओह्रालो। यस कान्छामा घरदेखिको माथिल्लोपट्टि यी। यहाँनिर यस डल्लै यहाँदेखि ओह्रालो। निकै भाँसिसकेछ है। यस्तो भइसकेको छ है कान्छामा घरमाथिको चाहिँ बाटो। यति चाहिँ भाँसिसक्यो। अघि बिहान यस्तो थिएन, अहिले हामी यहाँ पानी रहेर आएको थियौँ, यतिको चाहिँ दबिसकेको छ। यो डिल पनि यस्तो भएको छ यी। यो अघि बिहान एउटा चर्केको थिएन, यो टर्निङ, जस्ट टर्निङ हो। कान्छामाको घरको जाने बाटोको उकालो ठाडो टर्निङ यति यस्तो भएछ। बिहान यस्तो थिएन है, यस्तो थिएन यो बिहान। यो चाहिँ जुन सबै खरे खोलापट्टि चर्केर दबिएर जाँदैछ। यी खरे खोलापट्टि गएको हो यो।
अब यहाँ पनि यस्तो भइसकेको रहेछ हो। यहाँ यो ओह्रालो बाटै छैन, अब यसरी हिँड्नु पर्दैछ हो। अब बाटो रोड पनि यस्तो भइसकेको छ, हिँड्ने एकदमै जीर्ण अवस्थामा छ हो। मान्छे नै अब यहाँ केटा मान्छे नै यो खाले छ, अब नानीहरू स्कुलीहरू अब कसरी हिँड्छ है। यस्तो भइसकेको छ हाम्रो बाटो चाहिँ। के गर्नुपर्ने हो? ओ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो अब मुढामा पक्रेर जानुपर्ने अवस्थामा भइसक्यो अब यी हो। मुनि झरेर त्यहाँबाट माथि चढेर अब चोर बाटो त्यो पनि अब हिँड्दा पनि चिप्लिने। भर्खरै हिँड्दा हिँड्दै यी झरेको पहिरो यी अहिले यो क्रस गर्दा मराउनु नपाइरहेछ है। झन्डै मान्छे पनि थिचियो। यो चाहिँ अमित दाको सिधा टर्निङ माथि हो यी।
यो चाहिँ खरे खोलाको बाटो है, माथिको रुख ढलेछ है बाटोमा है।
यो तेर्सो चर्केको चाहिँ हाम्रो घर जाने ओह्रालो हो। यहाँ बिहान चर्केको थिएन, अहिले यति चर्केछ यी।
यहाँ पनि निकै ह्वाङ्गै भइसकेको छ, डरै लाग्दो भएको छ। वारपारै बाटो चाहिँ वारपारै चर्केको छ तलैसम्म। यो चाहिँ जस्ट यो अस्ति हाम्रो घर जाने पुरानो चोर बाटोपट्टि हो है, ढडेन गाउँ जानेपट्टिपट्टि हो। यो चाहिँ माथि लप्सीघारीमा बिहानसम्म चर्केको थिएन, अहिले यो पनि डल्लै चर्केछ।
अघि त्यो माथिको क्र्याक भएको चाहिँ खास कारण चाहिँ अब यसले गर्दा यो बाटो मुनि रोड लेभलमा यो पहिरो झरेको कारणले गर्दा चाहिँ त्यस्तो भएको हो। अब यो माथिबाट हो, त्यो चाहिँ हामीले क्र्याक मात्रै देखायौँ, तर कारण चाहिँ अब यो हो। यहाँ भएर वारपार यो तलको टर्निङदेखि लिएर मान्छे हिँड्ने बाटो पनि बन्द भइसकेको छ है। यहाँ तल देखायो भने त अब मलाई पनि डरै लाग्दछ, टेक्ने जग्गा पनि छैन हो, बिरालो भइसकेको छ है। हामी यहाँदेखिको त उता जानु सक्दिनँ हो, भिड भइसकेको छ अब एकदमै। यहाँ चाहिँ